नमस्कार सबैजनालाई, आज पनि तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई एकदमै इम्पोर्टेन्ट कुराहरू भन्न गइरहेको छु, जो चाहिँ भिडियो एडिटिङको दुनियाँमा, भिडियो बनाउने दुनियाँमा एकदमै इम्पोर्टेन्ट कुरा छ। त्यो चाहिँ ग्रिन स्क्रिन। जस्तो तपाईहरुले ठुल्ठुलो युट्युबरहरूले भिडियोमा ब्याकग्राउन्डमा एकदमै दामी दामी ब्याकग्राउन्ड हालेको अथवा राम्रो स्टुडियोमा हालेको पिक्चर हालेको, राम्रो स्टुडियोमा बसेर मुभी सर्ट गरेको देख्नुहुन्छ होला। त्यो सबै के को कमाल हो भन्दाखेरि ग्रिन स्क्रिनको कमाल हो। जस्तो अब हुँदै नभएको इफेक्सनहरू पनि देखाउने, यी सबै ग्रिन स्क्रिनको दुनियाँ हो। त्यो ग्रिन स्क्रिन चाहिँ कसरी क्यापकटबाट युज गर्न सकिन्छ भन्ने कुरो चाहिँ आज म तपाईँहरूलाई देखाउन गइरहेको छु। धेरै कुरा लामो कुरा नगरिकन सर्ट सर्ट भिडियोतिर लागिहाल्यौँ। सुरुमा क्यापकट यसरी खोल्ने, अनि क्यापकट खोलिसकेपछि तपाईँहरूले अब प्रोजेक्ट जोड्न त जानिहाल्नुहुन्छ। प्रोजेक्ट ल्याउनलाई त प्रोजेक्ट ल्याउँदाखेरि एउटा कुरा ध्यान दिने के कुरा भन्दाखेरि तपाईँहरूले ब्याकग्राउन्ड चाहिँ के हाल्ने, त्यो ब्याकग्राउन्ड हाल्ने कुरा चाहिँ पहिला सुरु लिएर आउने। यो प्लस साइनमा थिचेपछि ब्याकग्राउन्ड चाहिँ के राख्न चाहनुहुन्छ त? अब ब्याकग्राउन्ड राख्नलाई के राख्ने के राख्ने भन्ने कन्फ्युज हुनुभयो भने पनि त्यसको लागि पनि क्यापकटले आफै समाधान दिएको छ। यो लाइब्रेरी भन्ने ठाउँमा छ। लाइब्रेरी भन्ने ठाउँमा क्लिक गरिसकेपछि होइन म यो लाइब्रेरीबाट युज गर्दिनँ, म आफ्नै ब्याकग्राउन्ड युज गर्छु, होइन म आफ्नै ब्याकग्राउन्ड युज गर्छु भन्नुहुन्छ भने पनि त्यो रिसेन्ट्समा थिचिसके पछाडि आफ्नो ग्यालेरीमा राखेको, अब तपाईँले इन्टरनेटबाट कतै डाउनलोड गरेर राखेको फोटोहरू छ, भिडियोहरू केही छ भने त्यो पनि ब्याकग्राउन्डमा राख्न सकिन्छ। त्यसको लागि यो रिसेन्ट भन्ने थिच्नुपर्ने हुन्छ। होइन म के राख्ने के राख्ने कन्फ्युजिङ भयो भने पनि यो लाइब्रेरीमा थिचेर पनि यहाँ ब्याकग्राउन्डहरू दुनियाँ रे सेतो रातो हरियो के राख्ने होइन सबै युज गर्न सकिन्छ है त। म चाहिँ के ब्याकग्राउन्ड राखौँ भन्दाखेरि एउटा डेमोको लागि, एउटा तपाईँलाई देखाउनको लागि यो एउटा आँखा भएकोलाई क्लिक गऱ्यौँ। एकछिन टाइम लिन्छ यसले र एडमा थिच्दिउँ है त। मैले भनिगएँ अघि पनि होइन, तपाईँले आफ्नो यही राख्नुपर्छ भन्ने छैन होइन, आफ्नो जे राखे पनि भयो। लाइब्रेरीमा आफूलाई मन परेको कुरा केही छ भने त्यो सबै कुराहरू फोटोलाई पनि हाल्न सकिन्छ। ल एकचोटि फोटो पनि हालेर हेरौँ है त। आफ्नो ग्यालेरीको एउटा फोटो, जुनसुकै फोटो, एउटा फोटो छानौँ। फोटो कहाँ छ भन्दाखेरि फोटोजमा थिचिसके पछाडि ल यहाँ रहेछ एउटा फोटो, राम्रो फोटो रहेछ यो फोटो है त। यो फोटोलाई यसरी ल यो फोटो राख्ने भएँ म। यतिसम्म चाहिँ यो फोटो युज गरेर त्यस पछाडि यो भिडियो युज गर्ने भएँ है। अब भिडियो एउटा कुरा, अब यो भिडियो त 31 सेकेन्डको मात्रै भयो नि त, तर हाम्रो भिडियो चाहिँ 5 मिनट 10 मिनटको छ भने यी सबैलाई कसरी त 5 मिनट 10 मिनटसम्म बनाइउने त भन्दाखेरि यो फोटोलाई तन्काए पनि भयो, यसरी तन्काएर कतिसम्म लान सकिन्छ लगे पनि भयो। होइन यो फोटो होइन, यो भिडियोलाई चाहिँ म तन्काउँ चाहन्छु, भिडियो चाहिँ मेरो पछाडि होस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई चाहिँ एकचोटि क्लिक गरेर डुप्लिकेटमा थिचिदिने। यो डुप्लिकेटमा थिचिसकेपछि भिडियो आफै लम्बिँदै लम्बिँदै जान्छ, हेर्न सक्नुहुन्छ। 1 मिनट 38 सेकेन्ड भएको छ यहाँनिर, त्यो चाहिँ होइन 1 मिनट 30 सेकेन्ड भएको छ, त्यो चाहिँ बढ्दै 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 जान्छ है त। अब हो तपाईँहरूले यो भिडियो पछको ब्याकग्राउन्ड अथवा फोटोको ब्याकग्राउन्ड त राख्नुभयो होइन, राखिसके पछाडि तपाईँहरूले मेन सब्जेक्ट चाहिँ तपाईँहरू हो नि त, बोल्दै गरेको मान्छे अथवा केही तपाईँहरूले इन्टरभ्यू सिन्टरभ्यू केही दिँदै गरेको मान्छे त तपाईँ हो नि त, तर सब्जेक्टलाई त फोकस हुनु पऱ्यो नि त। तर यो कुरा पछाडिको ब्याकग्राउन्ड चाहिँ बढी फोकस भयो भने सब्जेक्टलाई फोकस कम हुन्छ। त्यो कारणले गर्दाखेरि सब्जेक्टलाई फोकस बनाउनको लागि ब्याकग्राउन्ड चाहिँ अलिकति ब्लर बनाएको राम्रो। त्यो ब्याकग्राउन्ड ब्लर बनाउने तरिका चाहिँ कस्तो हो भन्दाखेरि यहाँ इफेक्ट भन्ने हुन्छ, यो इफेक्ट भन्ने छ, भिडियो इफेक्ट भन्ने छ, यहाँनिर ब्लर भनेर खोज्नु होला। सर्च बारमा ब्लर भनेर खोजिसकेपछि यी दुईवटा ब्लर आउँछन् होइन, जुनलाई राखे पनि भयो। अनि यो धर्का जस्तो, यो धर्का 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 जस्तो आउँछ, यो धर्का धर्कामा थिचेपछि ब्लरको चाहिँ कति राख्ने ब्लर भन्दा लगभग तपाईँहरूले धेरै राख्नु पर्दैन, 9-10 राखे, 10 राखेपछि पुग्छ।
10 जति राखेर ब्लरलाई राइट लगाइदिने है त। अर्को भिडियोमा पनि त्यही गर्ने। अब ब्लर हल्का भयो नि त फोटो। अनि अब सब्जेक्ट ल्याउनु पर्यो। सब्जेक्ट ल्याउनको लागि चाहिँ मान्छे चाहिँ अब बोल्दै गरेको ल्याउनु पर्यो नि त्यहाँ। त्यो चाहिँ मान्छे चाहिँ ग्रिन स्क्रिनमा हुनुपर्छ है त। अब त्यो ग्रिन स्क्रिन कसरी युज गर्ने भन्ने कुरो हो यो भिडियो चाहिँ। त्यही कारणले अब ग्रिन स्क्रिनमा बोल्दै गरेको मान्छे लिएर आउनु पर्यो है। त्यसको लागि चाहिँ अब यो ओभरले भन्ने थिच्ने, ओभरले भन्नेमा अनि एड ओभरले भन्नेमा थिच्ने। अनि तपाईँले बोल्दै गरेको ग्रिन स्क्रिनको भिडियो हुनुपर्छ। जस्तो यो म लिउँ यो दुईटा भिडियोलाई, यो दुईटा भिडियोलाई मैले एड गर्ने भएँ हो। एड मैले यो भिडियोलाई एड गरेँ, पछाडि अर्को छ है त। यसलाई चाहिँ फुल फिट गरिदिने, यहाँनिर स्क्रिनमा फिट गरिदिने हातैले जुम गरेर। अनि यहाँ यस पछाडि भिडियो सकिन्छ, यहाँ फेरि अर्को एड ओभरले गरेर यो भिडियोलाई पनि मैले ल्याएँ। यसरी दुईटा भिडियो आयो। यसलाई पनि यहाँनिर फिट गरिदिने, फिट गरियो। अब यहाँदेखि भिडियो सकिन्छ, यसलाई यहाँदेखि स्प्लिट थिचेर डिलिट गरिदिने। यतिसम्म भिडियो सकियो हैन। अब हामी भिडियो सुरु गरौँ। यहाँदेखि त अब ब्याकग्राउन्ड त देखिएको छैन, ब्याकग्राउन्ड देखेको छैन हैन, यहाँसम्म मात्रै देखेछ, यहाँदेखि ब्याकग्राउन्ड देखेको छैन, ब्याकग्राउन्ड यहाँदेखि त देखेको छैन हैन, केही पनि देखेको छैन नि। तर माथि चाहिँ ब्याकग्राउन्ड यो छ भनेर देखाइरहेछ है। अब यसलाई हटाउनको लागि यहाँ ध्यान दिने है त। मेन तलको भिडियोमा क्लिक गर्ने, तलको भिडियोमा ग्रिन स्क्रिन भएको भिडियोमा क्लिक गरेर तपाईहरुले यहाँ रिमुभ ब्याकग्राउन्ड भन्ने खोज्नुपर्ने हुन्छ। यो लेखेछ रिमुभ बिजी भनेर लेखेछ नि, यो रिमुभ बिजीमा भनेर थिचेपछि यहाँ क्रोमा की भन्नेमा हुन्छ, यो क्रोमा कीमा थिच्ने। अनि क्रोमा कीमा थिचिसकेपछि कलर पिक भन्ने अप्सन आफै आउँछ। अनि कलर पिक चाहिँ कुन कलरमा हटाउने हो त भन्दाखेरि तपाईँले यो ग्रिन चाहिँ हटाइदिनु होला भनेर रिक्वेस्ट गर्ने। अनि इन्टेन्सिटी अलिकति बढाइदिने। यसरी गरिसके पछाडि राइट लगाइदिने
गर्न मन लागेका कुराहरू चाहिँ सानो सानो क्लिपहरू बनाएर खिचिराख्ने।
आयो नि हैन। अब त्यस पछाडि अघि यहाँसम्मको भिडियोलाई हामीले रिमुभ ब्याकग्राउन्ड गरेको थियौँ, अब यो भिडियोलाई पनि रिमुभ ब्याकग्राउन्ड गरेर हेरौँ है त। अनि रिमुभ बिजी भनेर थिच्ने, फेरि क्रोमा की थिच्ने, अनि कलर पिक गर्ने। यसरी कलर चाहिँ यो ग्रिनलाई हटाइदिनु भन्ने, अनि इन्टेन्सिटी बढाउने, ओके।
भिडियो चाहिँ बनाउन मन लाग्यो है, तर कसरी देखाम देखाम भयो क्या। सो तपाईहरुलाई चाहिँ म आज मेरो आइप्याडबाट मैले सधैँ नै रेगुलरली गर्ने जस्तै
पछाडिको ब्याकग्राउन्ड पनि यसरी हट्यो है त। देख्न सक्नुहुन्छ भिडियोमा पछाडिको ब्याकग्राउन्ड कस्तो मजाले आयो है त।
त्यस्तो
यी पछाडिको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ कति राम्रो देखियो। अनि यो पछाडिको ब्याकग्राउन्ड चाहिँ यस्तो राम्रो फुल भएको भित्तामा भिडियो बनाएको रहेछ भनेर देखिन्छ है त। अनि यसलाई एक्सपोर्ट गर्नलाई चाहिँ माथि एक्सपोर्ट थिच्ने, अनि तपाईहरुले आफ्नो क्वालिटी अनुसारले यहाँ साइज मिलाउने, त्यस पछाडि सेभ टु डिभाइसमा गरिसकेपछि यसरी एक्सपोर्ट हुन्छ। अहिलेको भिडियो यो हो है त, यस्तो भिडियो भएर आयो है। एकचोटि प्ले गरौँ है त विथ साउन्ड।
गर्न मन लागेका कुराहरू चाहिँ सानो सानो क्लिपहरू बनाएर खिचिराख्ने।
तपाईहरुले कसरी ग्रिन स्क्रिन युज गर्ने भन्ने कुराहरू त आज देखिहाल्नुभयो र भविष्यमा पनि यस्तै जानकारीमूलक कुराहरू र यो क्यापकट मात्रै नभएर अरू अरू कुराहरूबाट पनि हैन, फ्री एप्लिकेसनहरूबाट पनि 100% फ्री एप्लिकेसनहरूबाट पनि यो ग्रिन स्क्रिनदेखि लिएर भिडियो एडिटिङका यावत कुराहरू कसरी बनाउन सकिन्छ भन्ने कुरो अर्को भिडियोमा लिएर आउनेछु। त्यो भिडियो हेर्नको लागि तपाईहरुले यो च्यानललाई मात्र सब्सक्राइब गरिदिए र लाइक गरिदिए पुग्छ। धन्यवाद।